गाइज, हामीले मृग भेटायो है। Hi, what's up guys, welcome back to my another vlog है। अहिलेको भ्लगमा चाहिँ यहाँ आमिन बाबु चाहिँ खाना खानलाई रेडी भइसकेको छ। अनि यहाँ स्कुल जानुपर्ने छ। यो चाहिँ के हो छोरा?
अन्डाको बोक्रा।
अन्डाको बोक्रा। अनि अहिले चाहिँ आमिनलाई मैले खाना खुवाउन लागिरहेको छु। अनि यो समय चाहिँ अब 9 बजिसकेको छ। अब एकछिनमा खाना खाएर रेडी भएर स्कुल पनि जानुपर्छ है छोरा। ल हाई गरिदिनुहोस् त फर्स्टमा एकचोटि सबैलाई। तातो छ, भर्खर पकाएको तातो छ। अनि एकछिनमा सेलाएर खानुपर्छ है। ल हाई गरिदिनुहोस् यहाँ एकचोटि ल।
यो पनि तातै हो।
हट स्पाइस हुन्छ गाइस, भिडियोको अन्तिमसम्म बनिरहनु होला। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म आमिनलाई खाना खुवाउँछु अनि ड्रेसहरू लगाएर रेडी बनाएर अनि स्कुल पुऱ्याएर आउनेछु। भिडियोको अन्तिमसम्म बनिरहनु होला है त गाइस। के भयो?
पोल्यो मेरो
हात पोल्यो? सप्लक्क कपाल गिरी खटक्क कप्प एक खाने मिठो टेस्टी डिलिसियस हो। अब एक त फर्स्ट सकिनु भयो त, अनि माम चाहिँ बाँकी हुन्छ नि। गाइस, सिम्पल खाना छ, दाल भात, दाल चावल भिन्डीबाट। अनि यहाँ एग फ्राई गरेको छु, अनि पानी छ, अनि एग र राइस राखेर खाने यसरी। आगोमा सप्पक गरिदिनुहोस्। गुड बोय भन्छ अनि बाबाले है, कति ज्ञानी छ। हामी त गुड बोय हो, सबै खाएको है। अब यो लास्ट बाइट, ओके फिनिस गरिदिनु। ओ my God, all finish भयो है। गाइज, हामीले एग र माम दुइटै फिनिस गरिसकेको छ। अब वाटर अलिकति खानुपर्छ है। ओके गाइज, अहिले यो समय चाहिँ हामीले सबै खानाहरू खाइसकेको छ। अब चाहिँ म आमिनलाई लुगा लगाएर रेडी बनाउने छु अनि स्कुलमा पुऱ्याउन लानेछु है त गाइज, let's go. यो समय चाहिँ यो चाहिँ आमिनको खाजा है, लिएर आइसकेको छु मैले। आज सिम्पल खाजा बनाएको छु, त्यसो केही छैन, एग र नुडल्स होइन। अनि टक्क राख्ने। आमिन ब्याग थाप, अनि आमिन पनि रेडी भइसकेको छ, व्हाइट लुगा पाइन्ट। यो गाडी पनि लाने हो र छोरा? ल यो मस्त गाडी पनि लाने। ल ब्यागमा राख्नुहोस्, यो खोल्नुहोस्। ल अब हामी ब्यागमा राख्नेछौँ अनि हामी स्कुलतिर जानेछौँ। हुन्छ?
हुन्छ।
हुन्छ। ल ल मस्त गाडी पनि राखेको। आमै नि। फाइनल गाइज, अहिले हामी रेडी भइसकेका छौँ आमिन है विशेष गरी। अब हामी स्कुलमा जान लागेको। हामी के लाने, आमिनको ब्यागभरि छ त सामान। गाइज, हामी यो समय उकालो हिँड्दैछौँ अनि हामीले एउटा चोकोपाई र एउटा क्विक्स पनि ब्यागमा लोड गरिसकेको छ। चोकोपाई चाहिँ हातमा लिइरहेको छ यो समय है। Bye bye. Finally guys, यो समय चाहिँ म आमिनलाई स्कुल पुऱ्याएर आइसकेको छु अनि अहिले चाहिँ म खाना खान लागेको छु। खाना चाहिँ आज स्पेसल केही छैन, नर्मल दाल अनि तरकारी छ अनि अचार बनाएको छु होइन, नर्मल्ली खाना छ, त्यो खाँदछु। अनि खाना खाएर अनि लुगा अलिकति आमिनको मेरो लुगा धुने पनि काम बाँकी छ, त्यो पनि सकाएर अनि म तपाईँहरूलाई भेट्नेछु है त गाइज। गाइज फाइनल्ली अहिले चाहिँ मैले यो सबै लुगाहरू आमिनको मेरो लुगा धोएर सुकाइसकेको छु। अनि यो समय चाहिँ अब आमिन चाहिँ स्कुलमै छ होइन। अब आमिन चाहिँ 3:30 बजे, 3 बजे आउँछ, त्यही भएर फ्री टाइम छ अहिले चाहिँ। म र विजय भाइ चाहिँ हामी घुम्न जाँदैछौँ है। कुन ठाउँमा जाउँ आज?
नल्लो हाइटमा।
नल्लो हाइट जानु पर्ला है।
ऊ त्यही हो।
स्काई पनि राम्रो छ आज होइन, नल्लो हाइटमै जानु पर्ला। ल गाइज, हामी नल्लो हाइट जानेछौँ अनि के कति हुँदछ बाटोघाटो म तपाईँहरूलाई देखाउने नै छु। भिडियोको अन्त्यसम्म बनिरहनु होला है त गाइज। ऊ त्यो डाँडामा।
के देखेँ? मृग, मृग, ऊ त्यहाँ।
ओ, मृग, मृग। जुम, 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 जुम। गाइज, हामीले मृग भेटायो है। ऊ, भाग्यो, भाग्यो, पो, पो। गाइज, मृग, मृग। ए, कति धेरै रहेछ यार। ऊ भाग्यो, भाग्यो। अहिले हामी नल्लो हाइट डाँडामा आएका छौँ अनि यहाँ चाहिँ दामी भ्यूको लागि यो ठाउँ चाहिँ फेमसै छ होइन। हाम्रो यहाँबाट लेले अनि मदगाउँ, दिगाउँ अनि प्लस नल्लु पनि देख्दछ यता। अनि उता चाहिँ काठमाडौँको भ्यू पनि मजाले देखिन्छ होइन। अहिले बादल पुरै दामी लागिरहेको छ, तर यो ठाउँ चाहिँ दामी छ। अहिले मेरो साथमा विजय भाइ पनि छ होइन, राइडर हाम्रो है।
सब खतरा ठाउँ।
खतरा छ है। यहाँ चाहिँ यहाँ क्यामेराबाट देख्छ कि देख्दैन, तर हाम्रो आइजले देखिरहेको छैन। यहाँ तोरी छ कि क्या, तोरी बारीहरू पनि क्या दामी पहेँलो देखिरहेको छ, देखिरहेको रहेछ उता होइन। तोरी बारीहरू क्या दामी देखिरहेको छ, हावा सर्र चलिरहेको छ होइन। यो चाहिँ नल्लो हाइट भनेर प्रसिद्ध छ। पहिला पहिला चाहिँ हामी खुब यहाँ पिकनिक चाहिँ आउँथ्यौँ, तर अहिले धेरै वर्ष भयो, 7-8 वर्षै भयो होला पिकनिक आउन छोडेका छौँ, आएका थिएनौँ, छैनौँ होइन। अब हेरौँ है त लेलेको भ्यू अनि काठमाडौँ अनि दायाँ बायाँको म भ्यू तपाईँहरूलाई देखाउने छु कस्तो छ। अनि पुरै भिडियो हेरिदिनु होला, मन परेमा लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। सानसानो भर्खर भर्खरको यो के सानसानो बोटहरू उम्रिरहेको रहेछ कि। यहाँ त अरू सब बोटहरूलाई काटेको हो नि त, यो पुरै छाटेर होइन, पुरै त्यो भ्यू देखाउनको निम्ति यहाँ दामी बनाइरहेको छ नि त। पहिला झन् राम्रो होला नि यहाँ त, तर यो सम्म अलिकति सम्म गर्नुपर्ने जस्तो है, सम्म चाहिँ छैन होइन। जस्तो सानो डाँडा जस्तै छ, यस्तो टाइपको छ।
कस्तो टोपी लाउनु पर्छ क्या हो?
टोपी किन लाउनु पऱ्यो त?
ल है गाइज चाहिँ अब फाइनल्ली नल्लो हाइटमा पुगेर पनि आयो होइन। बवाल मजा आयो। बाटो त अब के भन्ने, यस्तै छ है।
बाटो त यस्तै।
टाङ्राङ टाङ्राङ डुरुङ टाङ्राङ डुरुङ है अब।
ओके, फाइनली गाइस, आमिन बाबु पनि यो समय घर आइसकेको छ। अघि लिएको चोको चोको अहिले खाँदैछ है गाइस। अनि अहिले चाहिँ आमिन, कस्तो पढाइ भयो आज? के पढ्यो?
गोलो गोलो चोको।
गोलो गोलो चोको पाइ के पढ्नु भयो आज भन्नुहोस् त?
ABCD।
जहिले पनि हाम्रो छोराले एबिसिडी नै पढ्छ होइन। अब इङ्ग्लिस त खतरा हुने भयो, एबिसिडी पढेर आइसकेको छ। अनि अहिले आज अघि नै ट्राभल गरेर थकाइ पनि लागेको छ। अनि हामी पनि आइसक्यो। अब हामीलाई खाजाहरू खुवाउँछु अनि हामीलाई एकछिन बाहिर घुमाउनु पनि लानेछु होइन छोरा? आमिन, त्यो माथि कुकुर भुके जस्तो किन त्यहाँ? आज हाम्रो कुकुर कहिले नभुकी भुकिरहेछ त है। पखै म माथि गएर आउँछु ल। ओ my God guys, हाम्रोमा सर्प आएको रहेछ। कुकुर किन भुक्यो भनेको त सर्प, अब के गर्ने होला ला? हेत्तेरी, कहाँ के भयो गर्ने अब यसलाई? गाइज, सर्प आएको छ, के गर्ने यसलाई? म त कन्फ्युज भएँ।
हानं दुहां वने छ्यः का। खापा। जा। जा, भाग। जा, भाग, भाग। जि पिने पिछे आएछ नु। अन वये मते भाउजु। जा। ए, हिँड्नै नसक्ने रहेछ नि त यस्तो नि त। No, no. नजा। हो। बाहिर जा। तल जा। तल झर्छ नि, त्यहाँ नजा। हो। स्वाने पछि। कुनै सुँ वये मते। पुरै खेल्ने मोडमा छ। घुम, घुम। आइज। टुइनी, आइज, आइज। माथि कहाँ बिस्कुट खान जाने? यहाँ घुम, घुम पहिला। बिस्कुट चाहियो, पख। ल, बस पहिला, बस। बस। बस पहिला, बस्नु नबस्नु। कहाँ गएर बस्ने? यहाँ आइज, यहाँ बस। यहाँ नि भयो। बिस्तारै। आइज, यहाँ आइज। यहाँ, यहाँ बस। Sit. Sit. Sit first. यहाँ आइज। इस, इस। Sit, sit, sit. हो, सिट। हो। Sit, sit. Sit. बिस्तारै है, बिस्तारै। हतार नगर। बस, पहिले बस। बस्यो भने चाहिँ दिन्छ। देखाऊ। ज्ञानी भएर बस। Sit. Sit, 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 sit. ल, हो, गुड। गाइज, फाइनल्ली हाम्रोमा तपाईँहरूले देख्नु नै भयो नि है, कत्रो ठुलो सर्प आइरहेको थियो कि। कुकुर चाहिँ भुकिरहेको थियो है, अनि अकस्मात किन भुक्यो होला यो कुकुर, कहिले नभुक्ने कि हाम्रो यस तुइने त होइन, भुक्दै नपुग्ने, जस्तो मान्छे आउँदा पनि नभुक्ने होइन। अनि आज चाहिँ एक्कासी भुकिरहेको थियो कि होइन, अनौठो लागेर माथि हेर्न गएको त होइन, ओहो, कत्रो सर्प के किचनमा बसिरहेको है। अनि मैले त्यसलाई बिस्तारै लगेर भर्याङबाट चाहिँ झार्न खोजेँ, तर उसले भर्याङमा हिँड्न नआउने रहेछ कि त्यो प्लास्टर गरेको ठाउँमा। अनि उसले चाहिँ अकस्मातै तल झऱ्यो होइन, दुई स्टेप, तर केही भएन। अनि त्यहाँबाट चाहिँ छेलीमा निकालेर अनि उसलाई बाहिरबाट त्यो प्वालले चाहिँ त्यहाँबाट बाहिर गयो। अनि अहिले चाहिँ हामीले त्यो प्वालहरूलाई अब टाल्ने कोसिस गरिरहेको छौँ होइन। मुसा खान आयो कि के हो, मैले त कुरै बुझिनँ कि। त्यो चाहिँ मुसा पनि रहेछ कि, ठ्याक्कै त्यो हाम्रो किचनको सिलिन्डरमा चाहिँ मुसा चरिरहेको रहेछ, त्यो चाहिँ तल बसिरहेको रहेछ के। अनि कुकुरले देखेछ, अनि भुके, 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 भुके। हेर्न गएको त म त सकेँ, अब के गर्ने, के गर्ने होइन। अनि मैले चाहिँ लट्ठी, एउटा सानो लट्ठीको सहायताले त्यसलाई धपाएर पठाइदिएँ है। अहिले चाहिँ त्यो भागेको छ होइन। तर त्यो अस्ति मैले एउटा भ्लगमा देखाएको थिएँ नि, त्यही सर्प हो कि। हाम्रो आँगन अगाडि चाहिँ, अगाडि त्यो कुलेसोमा चाहिँ प्रायः त्यहाँ बसिरहेको छ कि। पहिलोको वर्ष पनि देखेको थियो, यसपालि पनि आएछ। यसपालि चाहिँ, पहिलोको वर्ष चाहिँ छेलीमा चाहिँ भित्र छिर्छ, यसपालि त कसरी हो माथि किचनमा के टुप्पामै पुगेछ भने कौसीमा, म त छक परेर आएँ कि। अनि अहिले चाहिँ मैले त्यसलाई धपाएर अब पठाइसकेको छु होइन। तर पनि रिस्की छ त्यो, अब फेरि आउँछ कि भनेर होइन। अब मार्नु पनि माया लागेको फेरि है, के मार्नु त्यस्तो है तिनीहरूलाई। अनि त्यही भएर अहिले चाहिँ बाहिर पठाइदिएको छु, अब भागेको छ। अब हेरौँ, आगामी दिनहरूमा आयो भने फेरि म भ्लग बनाएर तपाईँलाई देखाउने छु है त गाइज। अनि अहिले चाहिँ अब कुकुर पनि तल छोडेको छु, आइरहेछ होइन, तल खेलिरहेछ आमिनसँग। अनि आमिन चाहिँ खेलिरहेको छ है। अनि अँध्यारो पनि भइसकेको छ। अनि आजको भिडियोलाई त यतिकै गर्नुपर्ने छ होला होइन। अब खाना पकाउनु जाने पनि टाइम भइसकेको छ मेरो। अब खानाहरू पकाउने छु। अनि आजको ट्राभलले चाहिँ अलिकति थकाइ पनि लागेको छ होइन। अनि रेस्ट गर्नेछु, सुत्नेछु। अनि आजको दिन चाहिँ यसरी नै बित्यो मेरो। अनि हजुरहरूको कस्तो भयो कमेन्ट गर्न नभुल्नुहोला। आजलाई चाहिँ यति नै गर्दछौँ है। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् अनि खुसी बाँड्नुहोला। बाई बाई है त। भोलिको भ्लगमा, नयाँ भ्लगमा फेरि पनि भेट्नेछौँ। मन परेमा लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला। Bye bye, Tata.